मलाई चाहिँ के भने यसरी विदेश गएको खेलाडीहरूले चाहिँ पोजिटिभ लाग्छ, किनभने खेलाडीहरूले आफ्नो भविष्य हेर्नु नपर्ने र भोलि रिटायरमेन्ट चाहिँ के गर्ने। अनि एउटा राम्रो कुरा के छ भने हाम्रो सञ्जयदेखि लिएर अहिले पनि खेलाडी धेरै चाहिँ 5-10 वर्ष खेलिसकेपछि मात्रै गएको छ। उसले त खेलिदियो नि नेसनल टिमलाई, तर उसले पनि भविष्य हेर्ने त उसको पनि अधिकारको कुरा हो नि, भोलि पर हेर्नलाई के गर्ने।
खेलिदियो।
अब यहाँ लाखौँ करोडौँ मान्छेहरू गइरहेछ, डाक्टर इन्जिनियर गएर जो चाहिँ राम्रो बेस्ट भन्नुहोस् न नेपालमा ठुल्ठुलो मान्छेहरूको छोराछोरी गइरहेछन्, जोसँग चाहिँ यहाँ समस्या छ त्यो पनि गइरहेछ। बिचरा भलिबल खेलाडीको त के छ र भन्नुहोस् न, गाउँ गाउँबाट आएको हुन्छ के हो, उसले पनि त भविष्य हेर्नु पऱ्यो नि।
पर्यो।
तर यसलाई कसरी लिनु पऱ्यो भने मोटिभेसन, नयाँ जेनेरेसन आउने खेलाडीलाई खेलेर भोलि विदेश जानु पाइन्छ। जस्तै अर्को एउटा कुरा चाहिँ के छ भने जस्तै अहिले अस्ट्रेलियामा गएका छन्, Australia, Japan, Hong Kong, South Korea, Qatar, म अनि के युएई, यिनीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। यसले के गर्छ भने नयाँ आउने जेनेरेसनलाई मोटिभेसन गर्न सक्छ कि तपाईँहरू खेल्नुहोस्, राम्रो हुनुहोस्, भोलि हामीले मौका दिन्छौँ। यो कुरा हो यो। अब सबैले तपाईँले भन्नुभयो, अब मैले भन्छु, सङ्घले त कति भनिसके, अरूले कति भनिसके होइन। अब सरकारले वचन दिएको दिएकै छ, हामी सुनेको सुनेछौँ, हामी हेऱ्यौँ, हामीले कुर्ने बाहेक उपाय के छ र? अब हामीले गर्ने होइन, होइन।
होइन हो।
तर नभई नहुने कुरा एकदमै इम्पोर्टेन्ट कुरा यो एउटा कल्चरल चाहिँ नभई नहुने कुरा। तर अर्को कुरामा चाहिँ पहिलाको हाम्रो पालाको र अहिलेमा चाहिँ एउटा चाहिँ डिफेक्ट के छ भने सर्भिस रिसिभ एकदम कमजोर छ।
सर्भिस र रिसिभ।
किनभने अहिलेको एउटा यो चाहिँ मलाई अलिक दुःख लाग्छ, यो चाहिँ हाम्रो अहिलेको खेलाडीहरूले चाहिँ सर्भिस रिसिभ चाहिँ ओभरहेन्ड लिन थालेको छ, एकदम गलत भइरहेछ। अनि त्यो कारण के हो भने सर्भिस कमजोर छ, अनि त्यो ओभरह्यान्ड लिने बानी हो।
यो चाहिँ
सबैले अलमोस्ट 90% खेलाडीले ओभरह्यान्ड लिन्छ। त्यो चाहिँ अलिकति हाम्रो चाहिँ यो डिफेक्टिभ छ होइन। एउटा डिबी भट्ट धेरै बलियो खेलाडी, स्ट्रङ खेलाडी हो। अर्को मानबहादुर भनेको चाहिँ स्ट्रङ पनि छ, तर आफै ट्यालेन्ट आफै गर्ने कि आफै बुझ्ने खालको खेलाडी हो। तपाईँको मानबहादुरको हेर्नुहोस्, उसले ट्रेनिङ नभएको बेला आफै गरेर आउँछ, ऊ आफै वेट ट्रेनिङ ऊहरू गरेर ऊ मेन्टेन भएको कारण त्यही हो।
यति बेला आज हाम्रो फ्रेममा हुनुहुन्छ भलिबलका राष्ट्रिय टिमको पूर्व मुख्य प्रशिक्षक कपिल श्रेष्ठजी हुनुहुन्छ। कपिलजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
स्वास्थ्य अवस्था चाहिँ के छ अहिले? पछि अहिले आराम हुनुहुन्छ होइन?
एकदम ठिक छ। हजुर,
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ थोरै बताइदिनुहोस् त दर्शकका लागि।
म अहिले व्यस्त छैन, म पुरा रिटायरमेन्ट लिएर बसिरहेको छु। अहिले म आरामसँग बसिरहेको छु, ट्रेनिङ सेनिङ सबै छोडेर।